आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल चैत्र 21 गते शनिबार, अप्रिल 4 तारिक 2026, वैशाख कृष्ण द्वितीया तिथि। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। एक सातामै एक्सन मोडमा सरकार, भाषण कम काम धेरै, परिवर्तनको झल्को दिने मुख्य 5 निर्णय। जनतामा नयाँ आशा पलायो। प्रधानमन्त्री शाहको बाचा, सम्भव भएसम्म सबै समस्याको समाधान गर्छु। न्यायको पहिलो हक शहीद परिवारलाई रहेको रासोपा सभापति रवि लामिछानेको भनाई। एमाले सचिवालयको निर्णय, साइबर आक्रमणको निन्दा, विद्यार्थी संगठनमाथि प्रतिबन्धको विरोध। बादलको अभिव्यक्ति सच्याउँदै एमाले भन्यो, सुरक्षा निकाय, ब्युरोक्रेसी र अन्तर्राष्ट्रिय समुदायसँग मित्रवत सम्बन्ध कायमै छ। संसदीय दलको नेता छान्न पार्टी नेतृत्वले दबाब नदिएको एमालेको ठहर। नेतृत्व परिवर्तनको माग राख्दै एमालेका युवाहरूले दिए नेतालाई फूल। धुलो टकटक्याउँदै उठ्न सक्ने स्थिति रहेको एमाले नेता ईश्वर पोखरेलको जिकिर। सभामुखमा एकल उम्मेदवारी परेपछि रासोपा उपसभापति डीपी अर्याल निर्विरोध। पद तथा गोपनीयताको शपथ आइतबार हुने। रेस्टुरेन्टको सामान्य मजदुरदेखि सभामुखसम्मको डीपी अर्यालको यात्रालाई आजको समाचारमा प्रस्तुत गर्नेछौं। त्यस्तै व्यवसायीलाई तर्साएर धम्क्याएर होइन, संवादबाट राजस्व बढाउनेतर्फ लाग्न भन्सार कर्मचारीहरूलाई अर्थमन्त्री वाग्लेको निर्देशन। गृहमन्त्री गुरुङको कार्यालयमै सुतेको फोटो सामाजिक सञ्जालमा भाइरल। गुरुङले भने जनता भन्दा माथि सरकार हुँदैन। गृहमन्त्री गुरुङले जेनजी आन्दोलनका घाइतेलाई पनि भेटे। सरकारलाई बहाना बनाउने छुट नभएको अर्थमन्त्री वाग्लेको भनाई। राजनीतिक मूल सुध्रिएको र अब हरेक संस्था सुध्रिने बेला आएको संचार मन्त्री विक्रम तिमिल्सिनाको भनाई। प्रधानमन्त्री शाहको प्रेस तथा अनुसन्धान विज्ञमा दीपा दाहाल नियुक्त। सबै कार्यालयलाई बिचौलिया निषेधित क्षेत्र बनाउन यातायात मन्त्रालयको निर्देशन। सिराहामा एसईई दिने विद्यार्थीको मोबाइल जफत, 2 केन्द्राध्यक्ष सहित 6 जना निष्कासित। रौतहटमा एसईई को प्रश्नपत्र आउट गरेर चिट चोराउने 3 जना समातिए। एसईई को दोस्रो दिन कोशीमा 975 परीक्षार्थी अनुपस्थित। खोटाङमा विद्यमान रहेका शान्ति सुरक्षा सम्बन्धी समस्या यथाशीघ्र समाधान गरिदिन माग गर्दै गृहमन्त्री सुदन गुरुङलाई ज्ञापन पत्र। सरकारले जनताको चाहना अनुसार काम गर्ने रासोपा सांसद अमरेश कुमार सिंहको भनाई। इरानमा पक्राउ परेका नेपाली अमृत झा सकुशल रहेको जानकारी। एनआरएनए 17औं युरोपेली भेला जुन तेस्रो साता हुने, परराष्ट्र मन्त्री सहभागी हुने। कैलालीका किसानलाई यति बेला गहुँ बाली भित्र्याउन चटारो। विश्व प्रसिद्ध बिस्केट जात्रा चैत 27 गतेबाट सुरु हुने, धमाधम रथ बनाइँदै। सबै कार्यालयलाई 3 दिनभित्र स्वीकृत दरबन्दीको विवरण उपलब्ध गराउन मन्त्रालयको पत्राचार। सरकारी विज्ञापन सम्बन्धी निर्णय फिर्ता लिन एमालेको माग। सरकारलाई पत्रकार महासंघको 1 रुपैयाँ उपहार। यातायात व्यवसायीले भने सरकारले भाडा समायोजन नगरे स्वघोषणा गर्छौं। काठमाडौँमा बसेर नेपालीलाई ठगी गर्ने चिनिया पक्राउ, ठगी गरेको रकम क्रिप्टोमा परिवर्तन। वैदेशिक रोजगार विभागले सार्वजनिक गरियो वैदेशिक रोजगारका नाममा ठगी गर्नेको सूची। वैदेशिक रोजगार विभागद्वारा टोकन प्रणाली खारेज, एक दिनमै श्रम स्वीकृति दिन थालियो। कलाकार बलेमाथि अमेरिकाबाट युवतीले लगाइन् बलात्कारको आरोप। ललितपुरको गोर्खा सहकारीका सञ्चालकहरू पक्राउ। काठमाडौँको हाँडीगाउँमा टुडाल देवीको खटलाई पोखरीभित्र 3वटा परिक्रमा गराएर गहना खोज्ने जात्रा सम्पन्न भयो। नयाँ शैक्षिक सत्र सुरु भएपछि मात्रै भर्ना लिन सर्वोच्चको आदेश। अफवाह फैलाएको आरोपमा मध्यपूर्वमा अहिलेसम्म 11 जना नेपाली पक्राउ। इरानले पक्राउ गरेका अमृत झा सकुशल। मध्यपूर्वमा रहेका नेपालीको उद्धारका लागि विशेष उडान सुरु। मध्यपूर्व युद्धमा कुवेतको सरकारी तेल प्रशोधन केन्द्रमा तेस्रो पटक फेरि आक्रमण। नासाको मानवीय सहितको यान आर्टेमिस 2 चन्द्रमातर्फ लाग्यो। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा महान्यायाधिवक्ता पाम बोन्डी बर्खास्त। र वैशाख 5 गतेदेखि झापामा चन्द्रगढी महिला गोल्ड कप आयोजना हुँदै विश्वकपमा छनौट हुन नसकेपछि इटाली फुटबल संघका अध्यक्षले दिए राजीनामा। यी हुन् आजका प्रमुख हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। सब्स्क्राइब गर्नका लागि भिडियोको तलपट्टि देखाइएको सब्स्क्राइब बटनमा थिची बेल आइकनमा थिच्नुहोला। साथै तपाई हाम्रो न्युजलाई सधैँ हेर्नुहुन्छ भने सधैँ र रेगुलर लेख्नुहोला। त्यसैगरी तपाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि, र यदि तपाई कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा बताउनुहोला। साथै तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश तथा आफ्नो गाउँ ठाउँ सहरको नाम अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। अब लागौं पूरा समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह नेतृत्वको गठित सरकारको पहिलो साता पूरा भएको छ। चैत 13 गते गठन भएको सरकारले 100 दिने सुधार कार्यसूची सार्वजनिक गर्दै कार्यान्वयनलाई प्राथमिकतामा राखेको छ। छोटो समयमै देखिएको सक्रियता, निर्णय क्षमता र रुटिन प्रशासन भन्दा फरक ढंगले काम गर्ने शैलीले जनतामा नयाँ आशा जगाएको छ। सरकार सिस्टम हल्लाउने उद्देश्यसहित अघि बढेको सन्देश दिन सफल देखिन्छ। पहिलो सातामा छिटा निर्णय, प्रतीकात्मक तर प्रभावशाली कदम र संरचनागत सुधारतर्फको प्रारम्भिक तयारी सरकारका मुख्य विशेषता बने। 15 सदस्यीय मन्त्रीमण्डलमा गृह, शिक्षा, अर्थ, स्वास्थ्य, परराष्ट्र लगायतका मन्त्रालयहरूले उल्लेखनीय सक्रियता देखाएका छन्। गृह मन्त्रालयले सबैभन्दा आक्रामक रूप देखायो। गृहमन्त्री सुदन गुरुङले पदभार सम्हाल्न साथ उच्च राजनैतिक तहसम्म कारवाही सुरु गर्नुभयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारीले राजनैतिक वृत्तमा ठूलो तरंग पैदा गर्यो। त्यसपछि कंग्रेस नेता दीपक खड्का र एमाले प्रदेश सांसद रेखा शर्मा पनि पक्राउ परे। यी कदमले ठूला मान्छे कानूनभन्दा माथि हुन्छन् भन्ने भाष्य तोड्ने प्रयास गरेको सन्देश दिएको छ। प्रहरी प्रशासन सुधार, आईजीपी नियुक्ति प्रणालीमा परिवर्तन, विपद व्यवस्थापन तयारी र सहकारी अनियमिततामा कारवाहीले गृह मन्त्रालयलाई स्पष्ट रूपमा एक्सन मोडमा देखाएको छ। शिक्षा क्षेत्रमा पनि परिवर्तनको संकेत देखिएको छ। शिक्षा मन्त्री सस्मित पोखरेलले लामो समयदेखि दलगत राजनीतिमा अल्झिएको शिक्षा प्रणालीलाई सुधार्ने प्रयास थाल्नु भएको छ। विश्वविद्यालयमा विद्यार्थी राजनीति प्रतिबन्ध गर्ने निर्णय, एसईई नतिजा छिटो सार्वजनिक गर्ने योजना, एनओसी प्रणाली सुधार, समयमै नतिजा प्रकाशन, प्राविधिक शिक्षामा जोड, कक्षा 5 सम्म परीक्षा प्रणाली हटाउने र कन्टिन्युअस असाइनमेन्ट सिस्टम लागू गर्ने तयारीले शिक्षा क्षेत्रमा संरचनागत सुधारको झल्को देखिएको छ। अर्थ मन्त्रालयमा स्वर्णिम वाग्लेको नेतृत्वमा नीतिगत सुधारका संकेत पनि देखिएका छन्। प्रधानमन्त्री बालेन शाहले गण्डकी प्रदेशका सांसदहरूसँग छलफल गर्दै सम्भव भएसम्म तत्काल समस्या समाधान गर्ने आश्वासन दिनुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उहाँले गण्डकी प्रदेशका सांसदहरूसँग क्षेत्रका समस्या र समाधानका उपायबारे छलफल गर्नुभएको हो। त्यस क्रममा शाहले 3 घण्टा प्रदेशका 15 सांसदसँग छलफल गरेको नवलपरासी बर्दघाट सुस्ता पूर्व 1बाट निर्वाचित सांसद राजेन्द्र गौतमले बताउनुभयो। गण्डकीबाट हामी 18 जना निर्वाचित सांसद छौं। 3 जना मन्त्रीज्यूहरू व्यस्तताका कारण बैठकमा सहभागी हुन सक्नु भएन। प्रधानमन्त्रीसँग हामी 15 जनाले 3 घण्टा छलफल गर्यौं, गौतमले भन्नुभयो। उहाँका अनुसार छलफलमा शाहले सांसदसँग समस्यासँगै समाधानका विकल्प सहित सुझाउन अनुरोध गर्नुभएको थियो। प्रधानमन्त्रीले आफूले सम्बोधन गर्न भन्दा पनि सबै सांसदका कुरा सुनिरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्रीले सांसदले आफ्नो क्षेत्रमा भएका समस्या बताउँदै गर्दा सुनिरहनुभयो। उहाँको सचिवालयले भन्नु भने ती समस्या सबै टिपोट गर्दै हुनुहुन्थ्यो, उहाँको भनाइ छ। त्यसक्रममा आफूले जनताको चाहना अनुरूप जिल्लाको नाम नवलपरासी बर्दघाट सुस्ता पूर्व भएकामा नवलपुर कायम गर्ने विषय पनि उठान गर्नुभएको थियो। त्यस्तै स्याङ्जा 2बाट निर्वाचित सांसद छविलाल डुम्रेले भने नदीजन्य उत्खनन तथा संरक्षण, भौतिक पूर्वाधार, स्वास्थ्य, कृषि लगायतका विषय बुदागत रूपमा समस्या प्रस्तुत गर्नुभएको थियो। रासोपाका सभापति रवि लामिछानेले संक्रमणकालीन न्याय र आम न्यायको सन्दर्भमा शहीद परिवारको पीड़ालाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। उहाँले न्यायको हतारो सबैभन्दा बढी आफ्ना सन्तान गुमाएका आमाहरूलाई रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिशोध साधेर पक्राउ गरियो भन्ने आरोप छ नि भन्ने संचारकर्मीको प्रश्नमा उहाँले न्यायको हतारो आफ्ना सन्तान गुमाएका बालबालिकाहरूलाई हुने बताउनुभयो। उहाँले न्याय पाउने पहिलो हक शहीद र घाइते परिवारको भएको दावी गर्नुभयो। उहाँले राजनीतिक रूपमा शहीदका परिवार र आमाहरूको न्यायको हकलाई राज्यले पहिलो प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभएको छ। नेकपा एमाले पार्टीको नेता, कार्यकर्ता तथा विशेष गरी महिला दिदीबहिनीहरू विरुद्ध भइरहेको साइबर आक्रमणको घोर निन्दा र भत्सर्ना गरेको छ। शुक्रबार बसेको नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठकको निर्णय सुनाउँदै सचिव लेखराज भट्टले नियोजित साइबर आक्रमणको विरुद्ध कडा रूपमा प्रतिवादमा उत्रिने र कानूनी उपचारमा सक्रिय हुन पार्टी पंक्तिलाई आह्वान गर्ने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, नेता, कार्यकर्ता तथा विशेष गरी महिला दिदीबहिनी विरुद्ध भइरहेको साइबर आक्रमणको घोर निन्दा र भत्सर्ना गरेको छ। साथै नियोजित आक्रमणको विरुद्ध कडा रूपमा प्रतिवादमा उत्रिने र कानूनी उपचारमा सक्रिय हुन पार्टी पंक्तिलाई आह्वान गर्ने निर्णय गरेको छ। त्यस्तै एमाले वर्तमान सरकारको विद्यार्थी संगठनहरू खारेज गर्ने र उनीहरूमाथि प्रतिबन्ध लगाउने निर्णयको कडा शब्दमा विरोध गरेको छ। सरकारलाई अविलम्ब यस निर्णयबाट पछि हट्न ध्यानाकर्षण समेत गराइएको छ।
नेकपा एमालेका तर्फबाट संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदमा दिएको अभिव्यक्तिबारे सचिवालय बैठकमा गम्भीर छलफल भएको जनाएको छ। संसदीय दलका नेताले अभिव्यक्ति गरेका कतिपय अभिव्यक्तिप्रति प्रश्न पार्दै एमाले सुरक्षा निकाय र निजामती प्रशासनसँग मित्रवत सम्बन्ध रहेको बताएको छ। सचिवालय बैठकको निर्णयमा भनिएको छ, संसदीय दलका नेताले गर्नुभएको सम्बोधनका सम्बन्धमा गम्भीरतापूर्वक छलफल भयो। मुलुकको संविधान र प्रचलित कानून बमोजिम निर्णय भएका नेपाली सेना लगायत राज्यका सबै सुरक्षा निकाय, निजामती प्रशासन, ब्युरोक्रेसी र अन्तर्राष्ट्रिय समुदायप्रति हाम्रो पार्टीको सम्बन्ध पूर्ववत रूपमा एवं मित्रवत रहेको र यस्तो सम्बन्ध भविष्यमा अझै पनि सुदृढ बनाइने बताउनुभयो। सचिवालय बैठकको निर्णयमा भनिएको छ, संसदीय दलका नेताले गर्नुभएको सम्बोधनका सम्बन्धमा गम्भीरतापूर्वक छलफल भयो। मुलुकको संविधान र प्रचलित कानून बमोजिम निर्माण भएका नेपाली सेना लगायत राज्यका सबै सुरक्षा निकाय, निजामती प्रशासन, ब्युरोक्रेसी र अन्तर्राष्ट्रिय समुदायप्रति हाम्रो पार्टीको सम्बन्ध पूर्ववत एवं मित्रवत रहेको र यस्तो सम्बन्ध भविष्यमा अझ सुदृढ बनाइनेछ। बैठकले संसदीय दलका नेता चयनमा पनि लोकतान्त्रिक विधि अपनाएको स्पष्ट पारेको छ। दलको नेता छान्न कुनै पनि प्रकारको निर्देशन वा नियन्त्रण नभएको एमाले जनाएको छ। नेकपा एमालेका युवाहरूले नेतृत्व परिवर्तनको माग राखेका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा सचिवालय बैठकका लागि पुगेका नेताहरूलाई युवा कार्यकर्ताहरूले फूल दिएर शुभकामना दिएका हुन्। उनीहरूले नेतृत्व परिवर्तन हुनुपर्ने भन्दै नेताहरूलाई फूल दिएका हुन्। यसअघि संसदीय दलको नेतामा रामबहादुर थापा बादललाई चयन गरेपछि पार्टीका युवाहरूले निरन्तर विरोध गरिरहेका छन्। उनीहरूले संसदीय दलको नेतामा सुहाङ नेम्बाङलाई चयन नगरेको भन्दै सोही दिन विरोध प्रदर्शन गरेका थिए। हिजो पनि पार्टी केन्द्रीय कार्यालयमा प्लेकार्डसहित प्रदर्शन, मौन धारण लगायतका कार्यक्रम गरिएको थियो। फूल दिएर नेताहरूलाई नेतृत्व परिवर्तनको रूपमा उनीहरूले शुभकामना दिएका छन्। नेकपा एमालेका नेता ईश्वर पोखरेलले पार्टीभित्र देखिएको नेतृत्व विवाद र पछिल्लो राजनीतिक परिस्थितिबारे आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि पार्टीमा कार्यवाहक अध्यक्ष र संसदीय दलको नेतालाई लिएर अन्यल बढिरहेका बेला पोखरेलले सामाजिक सञ्जाल फेसबुक मार्फत पार्टी रक्षाका लागि एकजुट हुन आग्रह गर्नुभयो। एमाले कार्यवाहक अध्यक्ष र संसदीय दलको नेता रामबहादुर थापालाई बनाएपछि पार्टीभित्र विवाद उत्कर्षमा पुगेको छ। नेकपा एमाले स्थापना कालदेखि नै प्रतिकूलताका सँग जुझ्दै आएको र सामूहिक नेतृत्व प्रणालीमा विश्वास गर्ने पार्टी भएको उहाँले उल्लेख गर्नुभयो। पोखरेलले भन्नुभएको छ, नेकपा एमाले आफ्नो स्थापना कालदेखि नै प्रतिकूलताहरूसित जुझ्दै सुसंगत विचार, व्यवस्थित विधि पद्धति, सामूहिक नेतृत्व प्रणाली, पार्टीभित्र नियन्त्रण अनि सन्तुलनको व्यवस्थित अभ्यासका आधारमा सुदृढ हुँदै आएको संगठनात्मक सञ्जाल, आत्मसमीक्षा तथा आलोचनात्मक चेतबाट निर्देशित हुँदै आएको पार्टी हो। उहाँले अगाडि लेख्नु भएको छ, यिनै कुराबाट प्राप्त ऊर्जा र शक्तिको बलमा यसले जनताको बीचमा आफ्नो हैसियत स्थापित गर्दै आएको हो, उहाँले भन्नुभएको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुखले पद तथा गोपनीयताको शपथ आइतबार लिने हुनुभएको छ। सभामुखमा एकल उम्मेदवारी परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अर्याल डीपी निर्विरोध हुनुभएको छ। यद्यपि आइतबार बस्ने प्रतिनिधि सभा बैठकले उहाँको उम्मेदवारीलाई निर्णयार्थ प्रस्तुत गर्नेछ। आइतबार सभामुख चयन हुने निश्चित भएपछि शपथ आइतबार दिउँसो 2:30 बजेका लागि तय भएको राष्ट्रपति कार्यालय शीतल निवासले जानकारी दिएको छ। सभामुखको शपथ ग्रहण कार्यक्रम राष्ट्रपति भवन शीतल निवासमा हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताका शपथ खुवाउनुहुनेछ। यसअघि शुक्रबार भएको सभामुख पदको मनोनयन दर्ताका क्रममा अर्यालको एकल उम्मेदवारी परेको थियो। सोही कारण उहाँ निर्विरोध निर्वाचित भइसक्नु भएको छ। अर्याल 2049 सालमा धादिङबाट भविष्य खोज्दै काठमाडौँ छिर्नु भएको युवा हुनुहुन्छ। धादिङको साबिक मैदी गाविस हालको ज्वालामुखी गाउँपालिकामा 2032 सालमा बुबा बोजराज र आमा गुणमायाको कोखबाट जन्मिनु भएको हो। अम्बिका केसीसँग वैवाहिक सम्बन्धमा बाँधिएका उहाँका दुई छोरा रहनु भएको छ। 2049 सालपछि काठमाडौँ आएका उहाँले मजदुर गरी जीवन अघि बढाउनु भएको थियो। रेस्टुरेन्टमा सामान्य मजदुरको रूपमा काम थाल्नुभएका उहाँ पछि इजिलिङ्क रेमिटेन्सको CEO सम्मको जिम्मेवारीमा काम गर्नुभयो। काठमाडौँमा काम गर्दा नै उहाँलाई वैदेशिक रोजगारीले आकर्षित गर्यो। 2053 सालमा वैदेशिक रोजगारीका लागि जापान पनि जानुभयो। जापानमा करिब 8 वर्ष काम गर्नुभयो। जापानमा कमाएको पैसा नेपालमा आएर पर्यटन क्षेत्रमा लगानी गर्नुभयो।
पर्यटन व्यवसायबाट वैदेशिक रोजगारीपछि नेपालमा काम थाल्नुभएका उहाँले वैदेशिक अध्ययनका लागि कन्सल्टेन्सी सेवा, सहकारी र शिक्षा क्षेत्रमा पनि एकै पटक लगानी गरी व्यवसायिक काम थाल्नुभयो। अर्यालले Yokohama Japanese language academy, HEMS school, Jansagar बचत तथा ऋण सहकारी संस्था र इजिलिङ्क रेमिटेन्समा लगानी गरी स्वदेश तथा विदेशमा रोजगारी सृजना गर्नुभयो र वैदेशिक मुद्रा भित्राउने क्रममा जुट्नुभयो। व्यावसायिकसँगै सामाजिक काममा पनि जुट्न थाल्नुभएका उहाँले कालीकोटमा राजकोट सामुदायिक अस्पताल बनाउने कार्यमा महत्वपूर्ण भूमिका खेल्नुभयो। कोरोनाको समयमा सामाजिक भूमिका निर्वाह गर्नुभयो। अक्सिजन सिलिन्डर वितरणदेखि राहत र उद्धारमा पनि सक्रिय रहनुभयो। यसरी विभिन्न क्षेत्रमा काम गर्नुभएका उहाँसँग शिक्षा, पर्यटन, वैदेशिक अध्ययन, सहकारी र रेमिटेन्सका क्षेत्रमा काम गरेको गहिरो अनुभव रहेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले राजस्वको लक्ष्यभन्दा धेरै रकम संकलन गर्ने गरी काम गर्नका लागि वीरगञ्ज भन्सारका कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। अर्थमन्त्री वाग्लेले वीरगञ्ज भन्सार कार्यालयको निरीक्षण गर्दै लक्ष्य अनुसारको राजस्व उठाउन पनि दबाव पर्ने भए तापनि संवाद मार्फत नै राजस्वको लक्ष्यभन्दा धेरै रकम उठाउन अनुरोध गर्नुभएको हो। लक्ष्य अनुसार राजस्व उठाउनका लागि एउटा दबाव पनि पर्ने गर्छ। यति बेला उद्योगी व्यवसायीहरू मारमा पनि पर्ने गर्छन्, तर उद्योगी व्यवसायीलाई धरपकड र छापा मार्ने भन्दा पनि फकाई फकाई वा संवादबाटै राजस्व उठाउनेतर्फ अघि बढ्न निर्देशन गर्दछु, उहाँले भन्नुभयो। घुसको लेनदेन हुने गरेका विभिन्न खालका गुनासोहरू पनि रहेका छन्, त्यस्ता गुनासोलाई पनि अन्त्य गर्न जरुरी छ, उहाँले भन्नुभयो। अर्थमन्त्री वाग्लेले उद्योगी व्यवसायीलाई तर्साएर र धम्क्याएर नभएर संवाद मार्फत राजस्व उठाउने कार्यमा लाग्न अनुरोध गर्नुभएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारमा गृहमन्त्री सुदन गुरुङको काम गर्ने शैली अरूको भन्दा अलग छ। उहाँ सामाजिक सञ्जालमा पनि उत्तिकै सक्रिय रहनुहुन्छ। समय समयमा उहाँले आफ्नो फेसबुक मार्फत कोही पक्राउ परेको जानकारी दिनेदेखि विभिन्न तस्बिर र सूचना सार्वजनिक गरिरहनुहुन्छ। गृहमन्त्री गुरुङले हालै सार्वजनिक गरेको एक तस्बिरमा उहाँ कार्यालयको सोफामा सुतेको अवस्थामा देखिनु भएको छ। फेसबुक मार्फत सार्वजनिक गरिएको उक्त फोटोलाई एक घण्टामा 1 लाख भन्दा धेरैले मन पराएका छन् भने 8,000 बढीले प्रतिक्रिया दिएका छन्। फोटोसँगै उहाँले लेख्नु भएको छ, निर्माता भन्दा ठूलो निर्माण हुँदैन, जनता भन्दा माथि सरकार हुँदैन। गृहमन्त्री बने लगतै काममा निकै सक्रिय देखिनुभएका उहाँले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेपछि थप चर्चामा आउनु भएको हो। उहाँ प्रहरी कार्यालयहरूको अवलोकन गर्ने र प्रहरीलाई निर्देशन दिने काममा सक्रिय देखिनुहुन्छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वर्तमान सरकारले सुधारको काम द्रुत गतिमा अगाडि बढाएको बताउनुभयो। वीरगञ्ज उद्योग वाणिज्य संघले आयोजना गरेको आगामी आर्थिक वर्ष 2083-84 को पूर्व बजेट सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले निर्देशन गरेको गति अनुसार सुधारको काम अघि बढिरहेको बताउनुभयो। प्रधानमन्त्रीले एउटा गति सेट गरिदिनु भएको छ, त्यस रफ्तारमा काम हुन थालेको छ। सिंगो संघीय सरकार त्यो रफ्तारलाई पछ्याइरहेको छ। मन्त्री डाक्टर वाग्लेले भन्नुभयो, हाल मन्त्रालय बीच नै कसले तीव्र रफ्तारमा काम गर्ने भनेर होडबाजी नै चलेको छ। राम्रो काम गर्नका लागि एउटा मन्त्रालयको गतिलाई अर्को मन्त्रालयको गतिले उछिन्ने काम पनि भइरहेको छ। उहाँले आफूले अर्थमन्त्रीमा बहाल भएको दिनदेखि नै उद्योगी व्यवसायीलाई सकारात्मक सन्देश दिने प्रयत्न गरेको बताउनुभयो। उहाँले आफ्नो अग्रज पूर्व मन्त्री रामेश्वर प्रसाद खनालको नेतृत्वमा लेखिएको उच्चस्तरीय आर्थिक सुधार प्रतिवेदनले सिफारिस गरेका केही कुराहरूलाई पनि सम्बोधन गर्ने प्रयास गरेको दावी गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकारी निकाय तथा सार्वजनिक संस्थाको संस्थागत क्षमता विकास मार्फत नागरिकलाई सहज, छरितो र प्रभावकारी सेवा प्रवाह सुनिश्चित गर्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको बताउनुभयो। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको 76औं वार्षिक उत्सवका अवसरमा संचार मन्त्री डाक्टर तिमिल्सिनाले संस्थालाई बलियो, जवाफदेही र परिणाममुखी बनाउने दिशामा मन्त्रालय नयाँ ऊर्जा र गतिका साथ अघि बढिसकेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री बालेन शाहको प्रेस तथा अनुसन्धान विज्ञ पदमा खोज पत्रकार, लेखक एवं लेक्चरर दीपा दाहाल नियुक्त हुनुभएको छ। प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2074 बमोजिम उक्त पदमा पत्रकार दाहाल नियुक्त हुनुभएको हो। 2 दशकभन्दा लामो समयदेखि पत्रकारिता र प्राज्ञिक क्षेत्रमा सक्रिय दाहालले आफ्नो कार्यभार शुक्रबारबाट सम्हाल्नु भएको छ। उहाँले प्रधानमन्त्री शाहको संचार रणनीति, मिडिया र अनुसन्धानमा भूमिका निर्वाह गर्नुहुनेछ। भ्रष्टाचार नियन्त्रण, सुशासन र सामाजिक न्यायको क्षेत्रमा उहाँको पत्रकारिताको लामो अनुभवलाई सरकारको मूलधारमा जोड्न यो नियुक्ति गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। दाहालसँग रेडियो, टेलिभिजन, छापा र अनलाइन विधामा 20 वर्षभन्दा बढीको व्यावसायिक पत्रकारिताको अनुभव छ। उहाँले पछिल्लो समय उकालो.कममा वरिष्ठ संवाददाताको रूपमा खोज पत्रकारिता गर्दै आउनु भएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सबै कार्यालयलाई बिचौलिया निषेधित क्षेत्र बनाउन निर्देशन दिएको छ। मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गरेर मन्त्रालय मातहतका विभाग र कार्यालयलाई बिचौलिया निषेधित क्षेत्र बनाउन निर्देशन दिएको हो। माध्यमिक शिक्षा परीक्षा एसईको दोस्रो दिन नेपाली विषयको परीक्षामा सिराहाबाट अनुगमन टोलीले करिब 200 मोबाइल बरामद गरेको छ। जिल्लाका विभिन्न 9वटा परीक्षा केन्द्रबाट 2 थान स्मार्ट वाच र 194 थान मोबाइल नियन्त्रणमा लिएको शिक्षा विकास तथा समन्वय इकाइ सिराहाले जनाएको छ। अनुगमनका क्रममा मोबाइल सहित संलग्न रहेको आरोपमा 2 जना केन्द्र अध्यक्ष र 4 जना निरीक्षकलाई पनि निष्कासन गरिएको छ। निष्कासन हुनेमा बाल मन्दिर माध्यमिक विद्यालय सिराहा सदरमुकाममा केन्द्राध्यक्ष सञ्जय यादव र जनता माध्यमिक विद्यालय फुलबरियाका केन्द्राध्यक्ष रामकिशोर यादव रहेका छन्। शिक्षा समन्वय इकाइ प्रमुख दीपक राज कनौलीका अनुसार प्रमुख जिल्लाधिकारी सुरेन्द्र पाण्डेको नेतृत्वमा गएको अनुगमन टोलीले परीक्षा अमर्यादित बनाइएको पाइएपछि कारवाही गरिएको हो। एसईको प्रश्नपत्र आउट गरी चिट चोराएको आरोपमा रौतहटबाट 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रौतहटको गरुडा नगरपालिका 7 का 18 वर्षीय चन्दन पटेल, रौतहटकै वृन्दावन नगरपालिका 7 का 20 वर्षीय रोहित कुमार पटेल र सर्लाहीको बलरा नगरपालिका 8 का 18 वर्षीय धीरज शाह रहेका छन्। उनीहरूले परीक्षामा प्रश्नपत्र आउट गरी चिट चोराएको आरोप छ। उनीहरूमाथि इलाका प्रहरी कार्यालय गरुडाबाट अनुसन्धान अघि बढाइएको छ। यसैबीच एसईको दोस्रो दिन कोशी प्रदेशमा 975 परीक्षार्थी अनुपस्थित भएका छन्, जुन अघिल्लो दिनको तुलनामा 235ले कम हो। सबैभन्दा बढी मोरङमा 173 र सबैभन्दा कम सोलुखुम्बुमा 10 परीक्षार्थी अनुपस्थित रहेका छन्। दोस्रो दिनको अनिवार्य नेपाली विषयको उत्तर पुस्तिका परीक्षण कार्य दिउँसोदेखि नै सुरु भइसकेको छ। वैदेशिक रोजगार विभागले टोकन प्रणाली खारेज गरेको छ। विभागका अनुसार टोकन प्रणाली खारेज गरेर एक दिनमै श्रम स्वीकृति दिन थालिएको छ। विभागका महानिर्देशक मीरा आचार्यले नयाँ सरकार गठनपछि वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन प्राप्त निर्देशन तथा नेपाली श्रमिकको हक हित संरक्षणका लागि विभागले त्यसै अनुसार काम थालेको बताउनुभयो। विभागले गएको चैत्र 15 गते सूचना मार्फत वैदेशिक रोजगार ऐन 2064 को दफा 10 बमोजिम इजाजत पत्र बिना वैदेशिक रोजगार सम्बन्धी कुनै पनि काम गरेमा कारबाही हुने चेतावनी दिएको थियो। आचार्यका अनुसार इजाजत प्राप्त म्यान पावर कम्पनीले अन्तर्वार्ताका क्रममा भराउने फारम अंग्रेजी भाषामा मात्रै भएकाले श्रमिकले बुझ्दै नबुझी हस्ताक्षर गर्नु परेको गुनासो सम्बोधन गर्न विभागले नेपाली भाषा वा नेपाली र अंग्रेजी दुवै भाषामा फारम भर्ने व्यवस्था गर्न अनुरोध गरेको छ। त्यस्तो व्यवस्था नगरे कानून अनुसार कारबाही हुनेछ। कलाकार तथा मोडल सागर लम्साल बलेमाथि अमेरिकामा बस्दै आएकी बताउने एकजना युवतीले बलात्कारको आरोप लगाएकी छन्। परिवार निकट रहेकाले आफूले दायी मान्दै आएको व्यक्तिबाट आफू बलात्कृत भएको विष्ट थर्की ती युवतीको आरोप छ। ती युवतीका अनुसार यो घटना अमेरिकामै भएको हो। उनले फेसबुकमा लामो पोस्ट गरेर यो घटना सार्वजनिक गरेकी हुन्। सागरले आफू बस्ने अपार्टमेन्ट हेर्न लैजाऊ भन्ने आग्रह गरेको र पुगेपछि आफू बलात्कृत भएको उनको दावी छ। मानसिक स्वास्थ्यको कारण आफूले बलात्कार हुँदै गर्दा प्रतिकार गर्न नसकेको ती युवतीको भनाइ छ। उनले सागरलाई प्रश्न गरेकी छन्, कसैको जीवन बर्बाद पारेर कस्तो हुँदैछ? आफू सानैदेखि मानसिक स्वास्थ्यसँग जुधिरहेकाले यो घटनाले थप जटिल भएको उहाँको सेयर रहेको छ। ललितपुरको सातदोबाटोमा रहेको गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेडका सञ्चालकहरू पक्राउ परेका छन्। बचतकर्ताहरूको रकम फिर्ता नगरी ठगी गरेको कसुरमा उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर ललितपुरले जनाएको छ। पक्राउ पर्नेहरूमा ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 3 घर भई काठमाडौँ महानगरपालिका 31 बस्ने 61 वर्षीय इमान सिंह राई, चितवनको भरतपुर महानगरपालिका 25 घर भई काठमाडौँ 6 बौद्ध बस्ने 42 वर्षीय लालबहादुर छेत्री, माने भन्ज्याङ 1 घर भई ललितपुर महानगरपालिका 26 सुनाकोठी बस्ने 59 वर्षीय कर्णबहादुर राई र माने भन्ज्याङ 3 घर भई भक्तपुरको मध्यपुर थिमी नगरपालिका 9 निकोसेरा बस्ने 39 वर्षीय अबिन कुमार राई रहेका छन्। उनीहरूमाथि जिल्ला अदालत ललितपुरबाट 4 दिन म्याद थप भई अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
काठमाडौँको हाडी गाउँमा शुक्रबार गहना खोज्ने जात्रा सम्पन्न भएको छ। टुडाल देवीको खटलाई हाडी गाउँ स्थित गहना पोखरीभित्र 3 पटक परिक्रमा गराएपछि पोखरीमा देवीको गहना खोज्ने गरिन्छ। त्यसक्रममा पोखरी बाहिर टुडाल देवीकी बहिनीको खटलाई पनि परिक्रमा गराइन्छ। उक्त अवसरमा भाटभटेनीको मूर्ति टुडाल देवी मन्दिरमा ल्याउने चलन रहेको छ। किंवदन्ती अनुसार छोरी भाटभटेनीले आमा टुडाल देवीलाई भेट्न जाँदा गोप्य सम्बन्ध रहेका पोडेसँग घुम्न हिँडेकी देखिन्छन्, जसबाट रिसाएकी छोरी भाटभटेनी राति नै फर्किएकी थिइन्। त्यही बेला नै हराएको गहना प्रत्येक वर्ष खोज्ने र जात्रा चलाउने चलन चलिआएको संस्कृतविदको भनाइरहेको छ। सर्वोच्च अदालतले शैक्षिक सत्र सुरु भएपछि मात्रै विद्यालयमा नयाँ भर्ना लिन अन्तरिम आदेश दिएको छ। विद्यार्थीको वार्षिक परीक्षाको परीक्षाफल प्रकाशित नभएको र शैक्षिक सत्र सुरु नभएको तथा शिक्षा नियमावली 2059 को नियम 78(1) ग बमोजिम लब्धाङ्क पत्र लगायत आवश्यक सकल प्रमाणपत्र समेत प्राप्त नभएको अवस्थामा विद्यालयले भर्नाको सूचना प्रकाशन नगर्न सर्वोच्चले आदेश दिएको हो। न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले शिक्षा नियमावली 2059 अनुसार शैक्षिक सत्र सुरु भएपछि विद्यार्थी भर्ना प्रक्रिया सञ्चालन गर्नुपर्ने आदेश दिएको हो। हरेक वर्ष वैशाख 2 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु हुन्छ। आदेशमा परीक्षा नतिजा, शैक्षिक सत्र र आवश्यक प्रमाणपत्र बीच समन्वय कायम गर्नुपर्ने उल्लेख छ। अदालतले सम्बन्धित निकायलाई प्रचलित कानून अनुसार कार्य गर्न निर्देशन दिँदै विपक्षीलाई 15 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको छ। सामाजिक सञ्जाल मार्फत अफवाह फैलाएको आरोपमा मध्यपूर्वमा अहिलेसम्म 11 जना नेपाली पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा संयुक्त अरब इमिरेट्स युएईमा 3, साउदी अरबमा 4, कतारमा 3, ओमानमा 1 जना रहेका परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। युद्धग्रस्त देशले सामाजिक सञ्जालमा प्रवाह हुने भ्रमपूर्ण सन्देश तथा सामग्रीमा कडाई गर्दै आएका छन्। त्यस्तै इरानी सरकारको नियन्त्रणमा रहेका नेपाली नागरिक अमृत झा सकुशल रहेका मन्त्रालयले जनाएको छ। 33 वर्षीय झा अहिले त्यहाँको कारागारमा रहेका मन्त्रालयले जानकारी गराएको छ। झा मध्यपूर्वमा तनाव सुरु हुनुभन्दा अघि नै पक्राउ परेका परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले बताउनुभयो। झाको विषय अहिलेको द्वन्द्वसँग सम्बन्धित नरहेको र मन्त्रालयले थप बुझ्ने काम गरिरहेको उहाँको भनाइ छ। मध्यपूर्वमा बढ्दो तनाव र सुरक्षा अवस्थालाई मध्यनजर गरी सरकारले त्यहाँ रहेका नेपालीको उद्धार तथा सहज आवागमनका लागि विशेष उडान सञ्चालन गरेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले मध्यपूर्व क्षेत्रबाट स्वदेश फर्कन चाहने नेपाली नागरिकका लागि सुरु भएको विशेष उडान 3 दिन चल्ने बताउनुभयो। शुक्रबार बेलुका काठमाडौँबाट नेपाल वायु सेवा निगमको जहाज दुबई पुगेको छ। त्यहाँ दुबईबाट काठमाडौँ आउने कार्यतालिका रहेको छ। त्यस्तै 22 गते काठमाडौँमा अर्को जहाज साउदी अरबको दमाम गएर त्यही दिन काठमाडौँ फर्कनेछ। मन्त्रालयका प्रवक्ता छेत्रीले प्री बुक भएका तथा नेपाल फर्कन चाहने नागरिकलाई फिर्ता ल्याउने जानकारी दिनुभयो। मन्त्रालयका अनुसार अमेरिका, इजरायल र इरानबीच चलिरहेको युद्धका कारण मध्यपूर्वमा विभिन्न कारणले ज्यान गुमाएका 38 जना नेपाली नागरिकको शव पनि स्वदेश ल्याउन ढिलाइ भएको छ। मध्यपूर्वमा चलिरहेको युद्धका क्रममा कुवेतको सरकारी तेल प्रशोधन केन्द्रमा तेस्रो पटक आक्रमण भएको छ। कुवेत पेट्रोलियम कर्पोरेसनले मिना अल अहमदी तेल प्रशोधन केन्द्रमा ड्रोन आक्रमण भएको बताएको कुवेतको सरकारी समाचार एजेन्सी कुनाललाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आक्रमणपछि आग लागि भएको र आपतकालीन प्रतिक्रिया टोलीहरूले स्थिति नियन्त्रणमा लिएका कम्पनीले जनाएको छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको आर्टेमिस 2 मिसनका 4 जना अन्तरिक्ष यात्री पृथ्वीको कक्षाबाट चन्द्रमातर्फ लागेका छन्। अमेरिकाको फ्लोरिडाबाट उडेको 24 घण्टासम्म पृथ्वीको फन्को लगाएको यो यानले इन्जिन परीक्षणको महत्वपूर्ण चरण पार गरेर चन्द्रमातर्फ लागेको बीबीसीले जनाएको छ। आर्टेमिस 2 ले इन्जिन 1 को चरण पार गरेर चन्द्रमातर्फको यात्रा सुरु गरेको हो। क्यानाडाका अन्तरिक्ष यात्रीले पृथ्वीलाई पछाडि छोड्दै अनौठो दृश्य अवलोकन गरिरहेको र यो अनुभव अविस्मरणीय रहेको बताउनु भएको छ। यो यान अमेरिकी समयअनुसार सोमबार चन्द्रमा नजिक पुग्नेछ। 10 दिनको यात्रामा अन्तरिक्ष यात्रीहरूले चन्द्रमामा पाइला नटेक्ने तर चन्द्रमाको फन्को मार्ने योजना बनाएका छन्। यो यान अप्रिल 10 मा प्रशान्त महासागरमा अवतरण गर्नेछ। यो मिसन मानिसलाई पुनः चन्द्रमातर्फ लैजाने ऐतिहासिक योजनाको महत्वपूर्ण चरण हो। यो मिसनले भविष्यमा मानवलाई चन्द्रमामा अवतरण गराउने र त्यसपछि मंगल ग्रहसँग सम्मको यात्राको मार्ग प्रशस्त गर्ने अपेक्षा गरेको नासाले जनाएको छ। यसअघि सन् 1970 मा प्रसिद्ध अपोलो मिसनमा 13 जना अन्तरिक्ष यात्रीले चन्द्रमामा पाइला टेकेका थिए।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले महान्यायाधिवक्ता पाम बोन्डीलाई अमेरिकाको शीर्ष कानून प्रवर्तन अधिकारीको पदबाट हटाउनु भएको छ। ट्रम्पले ट्रुथ सोशलको पोस्टमा बोन्डीको प्रशंसा गर्दै उहाँले निजी क्षेत्रमा नयाँ भूमिका सम्हाल्ने बताउनु भएको छ। न्याय विभागको नेतृत्व गर्दा बोन्डीको कार्यकाल मुख्यतः जेफ्री एप्स्टन सम्बन्धी फाइनल सार्वजनिक गर्ने विषयमा विवादित रहेको थियो। गएको मार्चमा क्रिस्टी नोएमलाई गृह सुरक्षा प्रमुखको पदबाट हटाइएपछि पछिल्लो समय पदबाट हटाइने बोन्डी ट्रम्प प्रशासनकी दोस्रो अधिकारी हुनुहुन्छ। बोन्डीको ठाउँमा सहायक महान्यायाधिवक्ता टोड ब्लान्चेलाई नियुक्त गर्ने तयारी रहेको खबरमा उल्लेख छ। र अब खेल समाचार। आगामी 5 वैशाखदेखि 14 गतेसम्म झापामा चन्द्रगढी महिला गोल्ड कप फुटबल प्रतियोगिता सञ्चालन हुने भएको छ। स्थानीय चन्द्रगढी युवा क्लबको आयोजनामा चन्द्रगढी स्थित मेची रंगशालामा गोल्ड कप हुन लागेको हो। गोल्ड कपमा नेपाल, भारत, भुटान र बंगलादेशका गरी 10वटा महिला टिमको सहभागिता रहने आयोजक चन्द्रगढी युवा क्लबले जनाएको छ। र लगातार तेस्रो पटक विश्वकपमा छनौट हुन नसकेपछि इटाली फुटबल संघका अध्यक्षले राजीनामा दिएका छन्। रोममा रहेको संघको मुख्यालयमा भएको बैठकपछि गेब्रियल गाभ्रिनाले देशको शीर्ष फुटबल अधिकारीको पदबाट राजीनामा दिने घोषणा गर्नुभएको हो। खेलकुद मन्त्री एन्ड्रिया अबोदीले पनि 72 वर्षीय गाभ्रिनलाई राजीनामा दिन आह्वान गर्नुभएको थियो। ग्राभ्रिना सन् 2018 को अक्टोबरमा इटाली फुटबल संघको अध्यक्षमा निर्वाचित हुनुभएको थियो। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचारहरू। भिडियोलाई हेरिसकेपछि तपाईले हाम्रो भिडियोलाई हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र तपाईले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ आफ्नो गाउँ, ठाउँ, सहरको नाम अवश्य पनि लेख्नुहोला। हवस् त अहिलेलाई म प्रस्तुता सुषमा राजवंशी र हाम्रो टिम बिदा हुन्छौँ। नमस्कार, तपाईको बाँकी पल शुभ बितोस्।